रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रदेश 5 को प्रस्तावित राजधानीमा सर्वसम्मति जुटाउन सत्तारूढ नेकपा संसदीय दलको बैठक सुरु, सर्वदलीय बैठक पनि बस्दै। बजार नियन्त्रणका लागि स्थानीय तहको भूमिका पनि आवश्यक रहने वाणिज्य विभागको भनाई। बजारमा हुने विकृतिजन्य कदम विरुद्ध कठोर कदम चाल्ने। विश्वभर कोरोना संक्रमण पुष्टि हुनेको संख्या 3.5 करोड नाघियो, 96,17,800 बढी सक्रिय संक्रमित। र प्रिमियर लिग फुटबलमा साबिक विजेता लिभरपुल र मान्चेस्टर युनाइटेडको लज्जास्पद हार, आर्सनलले सेफिल्डलाई हरायो। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा।
बजारमा देखिएको विकृति नियन्त्रणका लागि प्रदेश र स्थानीय तहको भूमिका आवश्यक रहने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र सुवेदीले बताउनु भएको छ। विभागमा सीमित स्रोत र साधन मात्र रहेकाले कामको प्रभावकारिता हुन नसकेको स्वीकार्दै महानिर्देशक सुवेदीले संघीय संरचना अनुसारको अभ्यास सबको उपयुक्त विकल्प भएको उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै महानिर्देशक सुवेदीले प्रभावकारी बजार अनुगमन र नियन्त्रणका लागि सबै स्थानीय तहले पनि छुट्टै संयन्त्र बनाउनु पर्नेमा जोड दिनुभयो।
हामी एउटा निकायले एउटा शब्द लिएर जाने, एउटा कानुन समाउने अनि आफ्नो पाराले कारवाही गर्ने, अर्कोले छोड्ने, यो चाहिँ हुन दिनु हुँदैन। मैले सबै नियामक निकायका साथी अथवा उहाँका चाहिँ विभागीय प्रमुखहरूलाई पनि रिक्वेस्ट गरेको छु, हामी सँगै जाउँ, हाम्रो एउटै उद्देश्य हो भन्ने खालको छलफल पनि भइरहेको हुन्छ। अहिले बजारमा गइरहँदाखेरि स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकारका पहिलेदेखि काम गरिरहेका निकायहरू सबैले चाहिँ यो विषयलाई महत्त्व दिनुपर्छ।
हाल विद्यमान कानुनी प्रावधान पनि अपर्याप्त भएकाले जनअपेक्षा अनुसार काम गर्न नसकिएको उहाँको भनाइ थियो। बजारमा पछिल्लो समय म्याद सकिएका सामग्रीको रिप्याकेजिङ र रिलेबलिङको बदनियत बढ्दै गएको भन्दै उहाँले त्यसमा संलग्नलाई कानुनी कारवाहीको दायरामा ल्याएरै छोड्ने बताउनुभयो।
राज्यले गरेको सबै खालको तयारीका बीचमा कसैले च्यालेन्ज गर्छ भने त्यो चाहिँ फेरि राज्य विरुद्धको अपराध हो। यो वाणिज्य अपराध पनि त्यसरी लिइन्छ। त्यसैले म त के भन्छु भने जो जो चाहिँ यो खालको वाणिज्य अपराधमा संलग्न भएको व्यापारीहरू हुनुहुन्छ, सीमित कसैको चाहिँ संरक्षणमा रहेर पनि चलेको हुन सक्नु होला, तर जो जसले यस्तो खालको काम गर्नुहुन्छ उहाँलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, ताकि अरूले यस्तो काम गर्न पहल गर्न नसकोस्।
यसले आम उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पार्ने बताउँदै महानिर्देशक सुवेदीले त्यस्तो देखिए 1137मा फोन गरेर जानकारी गराउन सर्वसाधारणलाई आग्रह गर्नुभएको छ। महामारी र चाडबाडका समयमा बजारमा देखिने असहजता अन्त्यका लागि विभागले अनुगमनलाई जारी राख्ने भन्दै उहाँले उपभोक्ता पनि त्यसमा चनाखो हुनुपर्नेमा जोड दिनुभयो।
प्रदेश 5 को प्रस्तावित नाम र राजधानीलाई लिएर पार्टीभित्रै विवाद देखिएपछि सर्वसम्मत जुटाउने प्रयास स्वरूप सत्तारूढ नेकपाको प्रदेश संसदीय दलको बैठक अहिले बसिरहेको छ। बैठकमा सरकारले शुक्रबार प्रदेशसभामा दर्ता गराएको प्रस्तावमा सहमति जुटाउने प्रयास भइरहेको सहकर्मी घनश्याम गौतमले जानकारी दिए। सरकारले प्रस्ताव गरेको नाम र स्थायी राजधानीको विषयमा नेकपाकै 14 सांसदले लिखित असहमति व्यक्त गरेपछि सहमतिको प्रयास थालिएको हो। बैठकमा असन्तुष्ट सांसदका थप गुनासा केही भए सुन्न र सहयोगका लागि पुनः आग्रह गरिने नेकपाका प्रमुख सचेतक भूमेश्वर ढकालले जानकारी दिनुभयो। प्रदेशसभा बैठक आजै 12 बजे बस्दैछ। संसदीय दलले आज 12 बजे बस्ने प्रदेशसभामा सदस्यलाई अनिवार्य सहभागिताका लागि व्हिप समेत जारी गर्ने तयारी गरेको छ। संसदीय दलले हिजो साँझ एसएमएस पठाएर सदस्यलाई उपस्थित हुन निर्देशन दिएको थियो। मुख्यमन्त्री शंकर पोखरेल काठमाडौँबाट फर्किए लगत्तै सांसदलाई एसएमएस पठाइएको थियो। मुख्यमन्त्री पोखरेल काठमाडौँमा थप सहमतिका लागि प्रयास गरेर बुटवल फर्किसक्नु भएको छ। आज नै 8 बजे नेकपाले सर्वदलीय बैठकको आह्वान समेत गरेको छ। यसैबीच नेकपा संसदीय दलको बैठक सकिए लगतै सर्वदलीय बैठक बस्ने तयारी भएको छ। नेकपा संसदीय दलको आह्वानमा हिजो दिउँसो प्रदेशसभा सचिवालयमा बसेको सर्वदलीय बैठकमा सत्तापक्ष र प्रतिपक्ष बीच लामो बहस र आरोप प्रत्यारोप चले पनि आज पनि सहमतिका लागि बैठक आह्वान गरिएको हो। सर्वदलीय बैठकमा प्रस्ताव पारितका लागि सहमति जुट्ने प्रयास हुनेछ। सत्तारूढ नेकपाले प्रदेश 5 को नाम र राजधानीका विषयमा सहमति नभए केन्द्रलाई जिम्मेवारी दिने तयारी गरेको छ। अहिले सो प्रस्तावका विषयमा प्रदेशका विभिन्न जिल्लामा आन्दोलन जारी छ। प्रस्तावको विरोधमा प्रदर्शन चर्कदै गएपछि प्रदेशसभा हल र आसपासका क्षेत्रमा प्रहरी परिचालन गरिएको छ भने बुटवलका विभिन्न 12 क्षेत्रलाई निषेधाज्ञा जारी गरिएको छ।
यसैबीच संयुक्त संघर्ष समितिले प्रस्तावको विषयमा आज प्रदेशसभा घेराउ गर्ने भएको छ। विरोधमा लुम्बिनी अञ्चल बन्दको घोषणा गरेको समितिले अहिले केही बेरमा प्रदेशसभा घेराउ गर्ने समितिका संयोजक खिमबहादुर हमालले बताउनुभयो। प्रदेशको विरुद्धमा साबिक लुम्बिनी अञ्चल क्षेत्रमा आन्दोलन जारी छ। समितिले आज गरेको लुम्बिनी बन्दको कार्यक्रम भने स्थगन गरेको छ।
चिकित्सा शिक्षा क्षेत्रमा सर्वसाधनको सर्वसुलभ पहुँच पुर्याउन विविध सुविधा सुधारको माग गर्दै 22 दिनदेखि अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको माग सम्बोधनमा सरकार उदासीन देखिएको छ। विगतमा भएका सम्झौता कार्यान्वयनको दबाव स्वरूप 19औं चरणको अनसन बसेका डाक्टर केसीको माग सुनाइमा सरकारले बेवास्ता गरेको हो। कोरोना संक्रमण जोखिम महामारीका बीचमा डाक्टर केसीको अनसन बेमौसमको बाजा भएको भन्दै सरकार पन्छिरहेको छ। तालुकदार शिक्षा तथा स्वास्थ्य मन्त्रालयहरू डाक्टर केसीको मागको सम्बोधन आफ्नो दायित्व नभएको भन्दै पन्छिरहेका छन्। शिक्षा मन्त्रालयले स्वास्थ्य मन्त्रालयसँग र स्वास्थ्य मन्त्रालयले शिक्षा मन्त्रालयसँग जानकारी रहेको भन्दै पन्छिँदै गएका छन्। यसबाट सरकार डाक्टर केसीको माग सम्बोधनमा असंवेदनशील बनेको प्रश्न देखिन्छ। उता नागरिक समाज, चिकित्सक संघ लगायतका विभिन्न संघ संस्थाले भने डाक्टर केसीको माग सुनाइका लागि दबाव दिँदै आएका छन्। चिकित्सक संघले डाक्टर केसीको माग सम्बोधनका लागि सरकारलाई दबाव स्वरूप 72 घण्टाभित्र वार्ता टोली गठन गर्न हिजो 72 घण्टे अल्टिमेटम दिएको छ। त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका आवासीय चिकित्सकहरूले आज पनि डाक्टर केसीको पक्षमा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा धरना दिँदैछन्। अनसनरत डाक्टर केसीको स्वास्थ्य स्थिति गम्भीर अवस्थामा पुगेको उनका सहयोगी प्रितम सुवेदीले बताएका छन्। हिजो दिउँसोदेखि उहाँले सामान्य अवस्थाभन्दा पनि धेरै कम मात्रामा सास फेरिरहनु भएको सुवेदीको भनाइ छ। उहाँको शरीरमा अक्सिजनको मात्रा 90 देखि 91% मात्र रहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्।
3 महिनादेखि बन्द तातोपानी नाका आजबाट सञ्चालनमा आउने भएको छ। चीनको स्वशासित क्षेत्र तिब्बतको खासामा अड्किएका सामान नेपाल आयात गर्न गत असार 25 गतेबाट बन्द तातोपानी नाका खुलाउन लागि हो। सो नाकाबाट आयात हुने भनिए पनि तत्काल निर्यात भने नहुने स्थानीय प्रशासनले जनाएको छ। नाका खुलेपछि लासा क्षेत्रमा रोकिएका नेपाली व्यवसायीका 100 भन्दा बढी मालवाहक कन्टेनर नेपाल भित्रने तातोपानी सुक्खा बन्दरगाह तथा भन्सार कार्यालय प्रमुख लालबहादुर खत्रीले जानकारी दिनुभयो। गत असोज 13 गते दुई देशका उच्च अधिकारी बीच भएको छलफलमा तातोपानी नाका असोज 19 गतेबाट सुचारू गर्ने सहमति भएको थियो। लासा क्षेत्रबाट रोकिएका कन्टेनर भित्रिएपछि सो नाका बन्द हुने वा सुचारू हुने भन्ने बारे केही निर्णय नभएको नेपाली पक्षले उल्लेख गरेको छ।
काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणमा ढिलासुस्ती भए परियोजनाको अवधि लम्बिने र राज्यलाई थप आर्थिक भार पर्ने राष्ट्रिय योजना आयोगले जनाएको छ। आयोजना निर्माणस्थल ललितपुरको भैँसेपाटी, खोकना, सिकाली चौर, बुगमती र मक्खुवेशी खण्डको स्थलगत अध्ययन गर्दै आयोजना आयोगका उपाध्यक्ष पुष्प कडेलले समस्याको सूक्ष्म अध्ययन गरेर समाधान गर्न सकिएन भने परियोजनाको अवधि लम्बिने र राज्यलाई थप आर्थिक नोक्सानी हुने बताउनु भएको हो। जग्गा अधिग्रहण निकास जग्गा अधिग्रहण सिकाली खोकना तथा बुगमती क्षेत्रको सांस्कृतिक सम्पदा लगायतको विषयलाई लिएर सरकार र स्थानीय बीच विवाद रहँदै आएको छ। हालसम्म 8 स्थानमा स्थानीय बेस क्याम्प निर्माण, रुख छपान र कटान सडक निर्माण, सर्भिस ट्र्याक निर्माण लगायतका काम सकिएको आयोजना निर्माणको जिम्मा पाएको नेपाली सेनाले जनाएको छ। चट्टान फोड्ने विस्फोटक पदार्थको आपूर्ति, ठूला पुलको सर्वेक्षण, सञ्चार र विद्युतीकरणको सञ्जाल विस्तार लगायतका लागि सरकारवाला निकायसँग छलफल भइरहेको पनि सेनाले बताएको छ। ललितपुरको खोकना, बुगमती, सैबु, भैँसेपाटी क्षेत्रका स्थानीयसँग रहँदै आएको मुआवजाको विवाद समाधान नभएसम्म आयोजनाको काम अघि नबढ्ने देखिएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वमा कोरोना संक्रमितको संख्या 3,50,58,282 पुगेको छ। जसमध्ये 10,35,452 जनाको संक्रमणकै कारण ज्यान गएको छ। सबैभन्दा धेरै संक्रमित रहेको अमेरिकामा 74,18,596 जनामा संक्रमण पुष्टि भएको छ। त्यहाँ संक्रमणकै कारण ज्यान गुमाउनेको संख्या 2,09,807 पुगेको छ। संक्रमितको संख्याका आधारमा दोस्रो स्थानमा रहेको भारतमा 65,49,373 जनामा पुष्टि भएको छ। त्यहाँ 1,01,782 जनाले ज्यान गुमाएका छन्। ब्राजिलमा 49,06,833 जना संक्रमित पुग्दा 1,45,987 जनाले ज्यान गुमाएका छन्। विश्वमा सक्रिय संक्रमितको संख्या भने 96,17,658 रहेको अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। चौथो स्थानमा रहेको रुसमा 12,09,039 जना संक्रमित छन्। त्यहाँ 21,260 जनाको मृत्यु भएको छ। कोलम्बिया संक्रमितको संख्याका आधारमा पाँचौं स्थानमा छ। त्यहाँ 8,55,052 जनामा संक्रमण पुष्टि भएको छ।
विवादास्पद नागोर्नो काराबाख क्षेत्रको स्वामित्वलाई लिएर युद्ध चर्किँदै जाँदा अर्मेनियाको सुरक्षा फौजले अजरबैजानको दोस्रो ठूलो सहर गाजामा आक्रमण गरेको छ। काराबाख क्षेत्रमा भीषण भिडन्त जारी रहँदा अर्मेनियाको सुरक्षा फौजले गाजाको सैन्य विमानस्थलमा आक्रमण गरेको हो। अजरबैजानको सुरक्षा फौजले काराबाख क्षेत्रको राजधानी स्टेपानाकर्टमा आक्रमण गरेकाले गाजाको सैन्य विमानस्थलमा जवाफी आक्रमण गरेको अर्मेनियाले जनाएको छ। अजरबैजानले सैन्य क्षेत्रमा कुनै क्षति नभएको दावी गरेको छ। दुवै मुलुकबीच एक सातादेखि जारी युद्धमा 220 बढीले ज्यान गुमाइसकेका छन्। काराबाख क्षेत्रलाई लिएर दुई मुलुकबीच दशकौंदेखि विवाद रहँदै आएको छ। यसअघि सन् 1988देखि 94सम्म पनि युद्ध भएको थियो। त्यसपछि युद्धविराम भए पनि हाल आएर पुनः युद्ध भट्किएको हो। यो युद्ध हालसम्मकै भीषण भएको बीबीसीले उल्लेख गरेको छ। विवादास्पद काराबाख क्षेत्र अजरबैजानको भनी पहिचान भए पनि अर्मेनियाको जातीय समूहले नियन्त्रण जमाउँदै आएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता लिभरपुल र मान्चेस्टर युनाइटेडले लज्जास्पद हार बेहोरेका छन्। चौथो चरणको खेलमा लिभरपुल एस्टन भिल्लासँग 7-2 को फराकिलो अन्तरले पराजित भएको छ। घरेलु मैदानमा एस्टन भिल्लालाई जिताउन ओली वाटकिन्सले ह्याट्रिक गरे। ज्याक ग्रिलिसले 2 तथा जोन म्याकजिन र रोस बार्कलीले समान 1 गोल गरे। लिभरपुलका मोहम्मद सलाहले 2 गोल फर्काए। पहिलो हाफमा 4-1 को अग्रता बनाएको एस्टनले दोस्रो हाफमा 3 गोल थप्दै 1 गोल खाएको थियो। जितसँगै एस्टन भिल्ला 9 अङ्कमा तालिकाको दोस्रो स्थानमा पुगेको छ। लिभरपुल भने तालिकाको पाँचौं स्थानमा धकेलिएको छ। टटनह्यामले मान्चेस्टर युनाइटेडलाई 6-1 को फराकिलो अन्तरले हरायो। टटनह्यामलाई शानदार जित दिलाउन ह्यारी केन र सन ह्युङ मिनले समान 2 तथा सर्जी अरियर र टान्गुए एन डोमवेलेले 1-1 गोल गरेका थिए। खेलमा अग्रता भने दोस्रो मिनटमा ब्रुनो फर्नान्डेजको गोलमा युनाइटेडले लिएको थियो। चौथो मिनटमै टटनह्यामले बराबरी गोल फर्काएका थिए। 28औं मिनटमा एन्थोनी मार्सियल रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि त्यसपछिको समय युनाइटेड 10 खेलाडीमा सीमित बनेको थियो। यो जितले टटनह्यामलाई तालिकाको छैटौं स्थानमा पुर्याएको छ। 4 खेलबाट उसको 7 अङ्क भएको छ। गैरातीका अन्य खेलहरूमा आर्सेनलले सेफिल्ड युनाइटेडलाई 2-1ले हराउँदा फुलह्याम वोल्भरह्याम्पटनसँग 1-0ले स्तब्ध भयो। त्यस्तै साउथ ह्याम्पटनले वेस्ट ब्रोमलाई 2-0ले तथा वेस्ट ह्याम युनाइटेडले लेस्टर सिटीलाई 3-0ले पराजित गरे। उता स्पेनिस लालिगा फुटबलका पछिल्ला खेलमा रियल मड्रिड ओसासुना र डिपोर्टिभो अलावेस विजयी भएका छन्। गैरातीका अन्य दुई खेल भने बराबरीमा सकिएका छन्। लेभान्तेलाई 2-0ले हराउँदै साबिक विजेता रियल मड्रिड तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। भिनिसियस जुनियर र करिम बेन्जिमाले गोल गर्दै रियललाई 3 अङ्क दिलाएका हुन्। 16 मिनटमा जुनियरको गोलमा अग्रता बनाएको रियलका लागि इन्जुरी समयमा बेन्जिमाले अर्को गोल थपेका थिए। 4 खेलबाट 3 जित र 1 बराबरीसँगै 10 अङ्क जोडेको रियल मड्रिडले रियल बेटिसलाई 1 अङ्कले पछि पारेको हो। सेल्टा डी भिगोलाई समान 2-0ले हराएको ओसासुना 6 अङ्कमा तालिकाको 11औं स्थानमा उक्लिएको छ। डिपोर्टिभो अलावेसले एथलेटिको बिलबाओलाई 1-0ले हरायो। यो जितले अलावेसलाई रेलिगेसन जोनबाट माथि उठाएको छ। बार्सिलोना र सेभिया तथा ग्रानाडा र कार्डिजले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। 8औं मिनटमा लुक डी जोङको गोलमा अग्रता बनाएको सेभियाले त्यसको 2 मिनटपछि गोल खाएको थियो। घरेलु मैदानमा फिलिपे काउटिनोले बार्सालाई बराबरीमा पुर्याएका हुन्। 3 खेलबाट 7 अङ्क जोडेको बार्सा तालिकाको 5औं स्थानमा छ।
चेन्नई सुपर किङ्सले इन्डियन प्रिमियर लिग क्रिकेटमा दोस्रो जित हात पारेको छ। गैराती किङ्स इलेभेन पन्जाबलाई 10 विकेटको फराकिलो अन्तरले हराउँदै चेन्नईले तालिकामा एक स्थान सुधार समेत गरेको छ। पन्जाबले दिएको 179 रनको लक्ष्य चेन्नईले 14 बल अगावै बिना क्षति भेटायो। फाफ डुप्लेसिस 87 र सेन वाटसन 83 रनमा अवजित रहँदै टोलीलाई शानदार जित दिलाएका थिए। यसअघि दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको पन्जाबले निर्धारित ओभरमा 4 विकेट गुमाएर 178 रनको सम्मानजनक योगफल तयार पारेको थियो। यो जितले चेन्नईलाई तालिकाको छैठौं स्थानमा पुर्याएको छ। आइपिएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेङ्गलोर र दिल्ली क्यापिटल्स आमने सामने हुनेछन्।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
के तपाईँ आफ्नो